नमस्कार अनि स्वागत छ। हामी तपाईहरुलाई फोटोसप सिकाइरहेका छौँ। आज फोटोसपको सातौं क्लास रहेको छ। अघिल्लो एपिसोडहरुमा हामीले अरू अरू टुलको बारेमा सिकायो भने आज इरेजर टुलको बारेमा सिकाउनेछु र ग्रेडियन्ट टुलको बारेमा सिकाउनेछु। इरेजर टुललाई तपाईले सिलेक्ट गर्नको लागि ई बटन प्रेस गर्नुभयो भने तपाईको इरेजर टुल सिलेक्ट हुन्छ र इरेजर टुलभित्र इरेजर टुल छ, एउटा छ ब्याकग्राउन्ड इरेजर टुल र एउटा म्याजिक इरेजर टुल। यो चाहिँ सबै शब्द अनुसार नै यसले व्याख्या गरिसकेको छ। इरेजर भने मेट्ने, ब्याकग्राउन्ड भने ब्याकग्राउन्ड हटाउने र म्याजिक भने म्याजिक जसरी यसले चाहिँ मेट्छ हैन। यहाँ चाहिँ स्टाइलहरू छ, स्टाइलहरू तपाईले चुज गरेर ब्रसमा भए जस्तै स्टाइलहरू राख्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्लक छ, यहाँ चाहिँ पेन पेन्सिल छ है। तपाईले आफ्नो तरिकाले इरेजरलाई सिलेक्ट गर्न सक्नुहुन्छ। म तपाईलाई एउटा फोटो लिएर अझ विशेष तरिकाले सिकाउँछु। यो मैले फोटो लिएँ, फोटोमा मैले इरेजर टुल तपाईलाई यहाँ लिएँ र राइट क्लिक गर्दा बित्तिकै तपाईको के हुन्छ, यहाँ डायमिटरलाई ठुलो सानो गराउने अप्सन छ है। यो अप्सनबाट पनि तपाईले ठुलो सानो गराउन सक्नुहुन्छ भने किबोर्डमा बिग ब्राकेटले ठुलो र बिग ब्राकेट स्मलर द्यानले सानो पनि तपाईले बनाउन सक्नुहुन्छ है। यहाँबाट पनि बनाउन सक्नुहुन्छ। आफूले डायमिटरलाई कत्रो बनाउने र कसरी मेट्ने भन्ने कुरा यहाँबाट सिक्न सक्नुहुन्छ। यहाँ इरेजर टुल सिलेक्ट छ। यहाँ चाहिँ तपाईले अब इरेजर टुलले तपाईले जस्तो कलर चुज गर्नुहुन्छ त्यस्तै तरिकाले मेट्छ। स्पेसल्ली हामीले इरेजर टुल चाहिँ हामीले टेक्स्टहरूलाई इरेज गर्नु पर्यो हैन, हामीले कुनै पेन ब्लक तरिकाले पनि यसलाई चाहिँ इरेजर गर्न सक्छौँ। हामीले टेक्स्टहरू अथवा फोटोहरू हामीले जस्तो कलर चुज गर्छौँ त्यस्तै यसले चाहिँ इरेज गर्छ है। मैले ब्ल्याक चुज गरेँ, ब्ल्याक इरेज गर्यो भने जस्तै मैले यहाँ चाहिँ पिङ्क लिन्छु है, यहाँबाट रेड लिन्छु, रेडलाई मैले चुज गरेर मैले इरेज गरेँ। इरेज गरेँ भने तपाईँ के भयो, यहाँ चाहिँ अटोमेटिक रेड कलरको आएर यहाँ बस्यो है। जस्तै अब मैले यहाँ चाहिँ व्हाइट कलर गराउनु पर्यो भने तपाईले यहाँबाट व्हाइट है इरेज गर्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ व्हाइट कलरले इरेज गरेँ है। तपाईले इरेज गर्ने हो, इरेज तपाईले कसरी गर्नुहुन्छ त्यसै गरी गर्नुहोस्। यहाँ ओपासिटी छ, ओपासिटी कम गराउनु भयो भने नर्मल तरिकाले थोरै मेट्छ र तपाईको ओपासिटी धेरै गराउनु भयो भने अलि टाठो तरिकाले मेट्छ है। यहाँ फलो पनि त्यही हो, हामीले फलो र ओपासिटीको बारेमा तपाईलाई मैले अलरेडी भिडियोहरूमा सिकाइसकेको छु। यहाँ फलो कम गराउनु भयो भने यसले चाहिँ फलो कम गरे मेट्छ है। यसरी तपाईले फलो र ओपासिटी बढाएर घटाएर टाठो तरिकाले यसलाई इरेज गर्न सक्नुहुन्छ र कस्तो कलर इरेज गर्ने त्यहाँबाट गर्न सक्नुहुन्छ। त्यसै गरी छ तपाईको यहाँ ब्याकग्राउन्ड इरेजर टुल है। ब्याकग्राउन्ड इरेजर टुल भन्ने छ, यसले तपाईले ब्याकग्राउन्डलाई मेट्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुनै पनि कलरको कुनै पनि भ्यालु हुँदैन है, कलर चाहिँ यसले लिँदैन। यसले चाहिँ लिने के भने व्हाइट मात्रै यसले व्हाइट भन्दा पनि यसले ब्याकग्राउन्ड हटाउँछ। यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड लेखेको छ। अब यसलाई चाहिँ मैले यताउता मुभ गराउनु पर्यो भने यो चाहिँ मुभ हुँदैन है। जस्तै मैले यहाँ चाहिँ यो इरेजर ब्याकग्राउन्ड टुललाई चुज गरेर अलिकति मेट्यो भने यहाँ देख्न सक्नुहुन्छ लेयर 0 भनेको छ, यसमा चाहिँ कति पनि लेयर छैन। अब यसलाई तपाईले यताउता मुभ गराउन सक्नुहुन्छ। यसको अर्थ के हो भने तपाईले यहाँ चाहिँ ब्याकग्राउन्ड हटाएर यसलाई चाहिँ फोटोलाई मात्रै तपाईले यताउता सार्न सक्नुहुन्छ है। जस्तै यहाँ ब्याकग्राउन्ड भनेर मैले चुज गरेको छु है, ब्याकग्राउन्ड कलरमा मैले यहाँ चाहिँ यसलाई मेटिसकेपछि यहाँ के हुन्छ भन्दाखेरि ब्याकग्राउन्ड कुनै पनि लिँदैन, फोटोको मात्रै लिन्छ र तपाईको पछाडि कुनै पनि कलर हुँदैन। कलर भएन भनेपछि तपाईले अटोमेटिक तपाईले यो फोटोलाई PNG फर्म्याटमा लगेर सेभ गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा नयाँ पेज क्रिएट गरेर अर्को पेजमा लगेँ, अर्को पेजमा लगेँ भनेपछि तपाईले जसरी इरेजर गर्नुभएको थियो है, ब्याकग्राउन्ड जति छ त्यति मात्रै पछाडि जान्छ है। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले कुनै पनि कलर राख्नु भएन र फोटो मात्रै तपाईले यताउता लग्नु पर्यो भने तपाईले लग्न सक्नुहुन्छ है। यहाँ चाहिँ मैले इरेज गर्छु, इरेज गरिसकेपछि मैले यो फोटोलाई PNG फर्म्याटमा लग्छु। कहिलेकाहीँ के हुन्छ भने तपाईको यो चाहिँ इरेज गर्दा गर्दै धेरै इरेज गर्यो भने इरेजर टुलमा जानुहोस् र त्यहाँ इरेज टु हिस्ट्री भन्ने छ। हामीले यसलाई चाहिँ हिस्ट्री ब्रस टुल पढ्ने बेलामा हामीले तपाईलाई सिकाइसकेका छौँ कि पहिलेको हिस्ट्रीको ठाउँमा अथवा अघिल्लो इमेजमा मेट्नको लागि यसले चाहिँ हेल्प गर्छ है। हिस्ट्री ब्रस टुल भनेर जसरी सिकेका थियौँ त्यहाँ चाहिँ इरेज टु हिस्ट्री भन्ने छ है। अर्को छ म्याजिक इरेजर टुल है। हामीले यहाँ देख्न सक्छौँ, हामीले इरेज गर्दाखेरि हामीले म्याजिक जसरी है, म्याजिक जसरी हामीले यसलाई इरेजर गर्न सक्छौँ। हामीले जस्तै म्याजिक वान टुल पढ्दाखेरि सिकाएको थियौँ, कलरहरू मात्रै यसले सेलेक्ट गरेर मेट्छ है। जस्तै देख्न सक्नुहुन्छ यहाँ चाहिँ कलर थियो र मैले यहाँ क्लिक गर्छु, क्लिक गर्छु, यो चाहिँ सजिलै आफ्नो कलरलाई इन्डिकेट गर्छ र यसले चाहिँ मेट्छ है। जस्तै मैले यहाँ नयाँ पेज लिएँ, नयाँ पेज लिइसकेपछि यहाँ चाहिँ ब्याकग्राउन्ड कलरलाई मैले रेड टाइपको राख्छु है। यहाँ चाहिँ ब्याकग्राउन्ड राखेँ र मैले यो फोटोलाई मुभ गरेर अर्को ब्याकग्राउन्ड भएको ठाउँमा लग्छु है। मेरो अलि अगाडिको फोटोमा चाहिँ ब्याकग्राउन्ड छैन, हामीले ब्याकग्राउन्ड भएको ठाउँमा लग्दाखेरि ब्याकग्राउन्ड हामीले मेटेर सजिलै लग्न सक्छौँ है। यसले चाहिँ हामीले PNG फर्मेटमा फोटोहरू बनाउँदाखेरि हामीले यसरी युज गर्न सक्छौँ। इरेजर टुलभित्र हामीले तीनवटा इरेजर टुल पढ्यौँ, हामी यसै गरी इरेजर टुललाई प्रयोग गर्न सक्छौँ। अर्को छ ग्रेडियन्ट टुल है। ग्रेडियन्ट टुल छ, ग्रेडियन्ट टुलभित्र पेन बकेट टुल र ग्रेडियन्ट टुल छ। ग्रेडियन्ट टुललाई हामीले सेलेक्ट गर्नलाई किबोर्डमा जी प्रेस गर्यो भने ग्रेडियन्ट टुल सेलेक्ट हुन्छ र सिफ्ट र जी प्रेस गर्यो भने पेन बकेट टुल सेलेक्ट हुन्छ है। जस्तै हामी ग्रेडियन्ट टुलमा छौँ। ग्रेडियन्ट टुलभित्र हामीले यहाँ देख्न सक्छौँ, यहाँ विभिन्न ग्रेडियन्टहरू छ। हामीले यो चाहिँ डिफल्ट हुन्छ, हामीले ब्याकग्राउन्ड र फरवर्ड कलर, ब्याकग्राउन्ड कलर र फरवर्ड कलर कुन राख्छौँ त्यही अनुसार डिफल्ट बस्छ। जस्तै मैले यहाँ नयाँ पेज लिएँ, नयाँ पेज लिइसकेपछि यहाँबाट म ड्र्याग गर्छु है। ड्र्याग गर्दा बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ फरवर्ड कलर र तपाईँको ब्याकग्राउन्ड कलर म्याच भएको ग्रेडियन्ट हामीले चुज गरेका थियौँ र त्यसै गरी यहाँ आएर बसेको छ है। त्यसै गरी यहाँ विभिन्न स्टाइलहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। राउन्डमा मैले स्टाइल चुज गरेँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ ग्रेडियन्ट राख्नुहोस् कस्तो चाहिन्छ र तपाईँले यहाँ चाहिँ मैले बिचमा गोलो भएको अप्सन चुज गरेँ है। यहाँ स्टाइल छ, आफ्नो स्टाइल तरिकाले राख्नुहोस् है, आफ्नो स्टाइल तरिकाले राख्नुहोस्। यहाँ चाहिँ मैले यो गोलोलाई चुज गरेको थिएँ। अब भने अर्कोलाई स्टाइललाई चुज गर्छु, आफ्नो तरिकाले स्टाइल यहाँ छ, तपाईँले चुज गर्नुहोस् र ग्रेडियन्ट कस्तो टाइपको राख्नुहुन्छ यहाँ राख्नुहोस् र तपाईँले यसलाई चाहिँ सिलेक्ट गरेर गराउन सक्नुहुन्छ है। आफ्नो तरिकाले स्टाइलहरू राखेर आफ्नो मनपर्ने ग्रेडियन्ट चुज गरेर तपाईँले विभिन्न यहाँ मोडहरू छ, मोडमा आफ्नो नर्मल नै राख्नुहोस् अथवा कस्तो राख्नुहुन्छ चुज गर्नुहोस्। यहाँ ओपासिटी छ, ओपासिटी कम गर्दा बित्तिकै तपाईँको के हुन्छ भन्दा यहाँ म ड्र्याग गरेँ र तपाईँको यसलाई चाहिँ मधुरो टाइपमा राख्यो है। जस्तै यहाँ पछाडिको छ, यहाँ पछाडिको देखियो है। जस्तै मैले अर्को ग्रेडियन्ट चुज गर्छु र ओपासिटी बढाउँछु, ओपासिटी बढाइसकेपछि त के हुन्छ तपाईँको पछाडिको देखिँदैन है। यसले चाहिँ हाइलाइट बढी गर्छ है। यहाँ मैले ग्रेडियन्ट आफ्नो तरिकाले चुज गरेर यसलाई चाहिँ आफ्नो स्टाइल राखेर हामीले थम्बनेलहरू अथवा केही गराउँदाखेरि युज गर्छौँ। त्यस्तै गरी यहाँ एउटा रिभर्स भन्ने छ, रिभर्स भनेको उल्टो है। अनि यहाँ देख्न सक्नुहुन्छ, जस्तै मैले यहाँ दुईवटा पेज लिन्छु, एउटा यो पेज लिएँ र अर्को यो पेज लिएँ। पेज लिइसकेपछि दुईवटा पेज लिएँ र यहाँ चाहिँ मैले अब यसलाई यहाँबाट ड्र्याग गर्छु है। जस्तै मैले यसलाई यहाँबाट ड्र्याग गर्छु है र यहाँ चाहिँ रिभर्समा टिक लगाउँछु है, रिभर्समा टिक लगाउँछु र त्यही सेम ठाउँबाट ड्र्याग गर्छु। ड्र्याग गर्दा बित्तिकै देख्नुहुन्छ ठ्याक्कै उल्टो हुन्छ है। तपाईँको रेड माथि छ भने यहाँ रेड तल, ब्ल्याक तल छ भने माथि है। ठ्याक्कै उल्टो रिभर्स तरिकाले तपाईँले यसलाई गराउन सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको मैले यो कलरलाई तल माथि गराउन सक्छु, अर्को कलर राख्न सक्छु। जस्तै मैले यहाँ चाहिँ यो तिनवटा एरो छ, यो एरोमा गएर न्यू ग्रेडियन्ट गरेर पनि यसलाई मैले यहाँ चुज गरेर पनि मैले यहाँ चाहिँ थप्न घटाउन सक्छु है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा नयाँ आएर बस्यो। त्यसै गरी यहाँ दुईवटा कलर भएकोलाई म चुज गर्छु र बिचमा कलर चुज गर्छु र म यहाँ बिचमा एउटा अर्को कलर थप्छु। यहाँ चाहिँ दुईवटा कलर मात्रै छ, मैले बिचमा एउटा कलर थप्नु पर्यो भने यहाँ चाहिँ ह्यान्ड है, यो माउसमा हेर्नु होला, तपाईँले यहाँ ठ्याक्कै औँलाको फिङ्गर देख्न सक्नुहुन्छ है। यसमा क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै यहाँ चाहिँ कलर चुज गर्ने अप्सन आउँछ। तपाईँलाई जुन कलर थप्न मन छ त्यो कलरलाई चुज गर्नुहोस् है। जस्तै मैले यहाँ चाहिँ यो रेड कलरलाई चुज गर्छु है, रेड कलरलाई चुज गरेँ र ओके प्रेस गरेँ भने बिचमा आएर बस्यो है। अब यसलाई यताउता सार्नुहोस् है, कुन कलरलाई धेरै गराउने कुन कलरलाई थोरै गराउने आफ्नो तरिकाले गराउन सक्नुहुन्छ है। यहाँ चाहिँ तल तपाईँको पर्सेन्टेज पनि छ है, पर्सेन्टेज तरिकाले पनि गराउन सक्नुहुन्छ र आफ्नो तरिकाले कलरलाई चुज गर्नुहोस्। यहाँ पोइन्ट छ, यो पोइन्टलाई यताउता सार्नुहोस् है, कति राख्ने कति नराख्ने। यहाँ ब्ल्याक थोरै भयो है, यहाँ चाहिँ ग्रिन अलि धेरै भयो र रेड अलि थोरै भयो है। यसरी तपाईँले ग्रेडियन्ट गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा नयाँ पेज लिएँ, पेज लिएर मैले यहाँ चाहिँ ड्र्याग गरेँ। ड्र्याग गर्दा बित्तिकै देख्न सक्नुहुन्छ जस्तो मैले ग्रेडियन्ट बनाएको थिएँ त्यस्तै ग्रेडियन्ट यहाँ देख्न सक्नुहुन्छ है। जस्तै मैले अर्को नयाँ क्रिएट गरेँ र यहाँ चाहिँ रिभर्समा टिक लगाएँ है। रिभर्समा टिक लगाइसकेपछि अब देख्न सक्नुहुन्छ उही कलर हो, उही ग्रेडियन्ट हो, तर चाहिँ ठ्याक्कै उल्टो हुन्छ, रिभर्सले उल्टो काम गर्छ है। तपाईँले यसरी आफ्नो स्टाइललाई चुज गर्न सक्नुहुन्छ अथवा कलरलाई बढाउन घटाउन पनि सक्नुहुन्छ है। यो ग्रेडियन्ट टुल हामीले थम्बनेलहरू बनाउन पर्यो भने अथवा कुनै स्टाइलको पेजहरू बनाउनु पर्यो, ब्याकग्राउन्डको बनाउनु पर्यो भने हामीले चुज गर्छौँ। अर्को छ पेन्ट बकेट टुल है। पेन्ट बकेट टुल छ, मैले एउटा नयाँ पेज लिएँ। नयाँ पेज लिइसकेपछि अब यहाँ चाहिँ मैले फरवर्ड कलर है, अघि चाहिँ हामीले ब्याकवर्ड कलर हामीले चुज गर्थ्यौँ भने अब चाहिँ फरवर्ड कलर है, हामीले जुन कलर चुज गर्ने छ त्यही भएर हामीले फरवर्ड कलरमा चुज गरौँ है। अगाडि माथिको है, तलको ब्याकग्राउन्ड कलर हो भने माथिको चाहिँ तपाईँको फरवर्ड कलर हो। फरवर्ड कलरमा एउटा कलर चुज गर्नुहोस् र यहाँ चाहिँ क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै तपाईँको फरवर्ड कलरमा जुन कलर सिलेक्ट छ त्यही कलर आएर तपाईँको पेन्ट हुन्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कलर आफ्नो तरिकाले चुज गर्नु। जस्तै मलाई रेड चाहिएको छ भने रेड चुज गर्छु र यहाँ चाहिँ पेन्ट गर्छु है। हामीले यसरी सजिलै हामीले ब्याकग्राउन्ड कलरलाई चुज गर्न सक्छौँ। अर्को छ यहाँ प्याटर्न है, प्याटर्न भन्ने छ, प्याटर्नलाई चुज गर्नुहोस् र प्याटर्नलाई चुज गर्दा बित्तिकै कुन प्याटर्न राख्ने त्यही प्याटर्न चुज गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस्, तपाईँको अटोमेटिक प्याटर्न आएर बस्छ है। यसरी तपाईँले प्याटर्न पनि राख्न सक्नुहुन्छ र फरवर्ड कलर पनि राख्न सक्नुहुन्छ है। प्याटर्न मैले आफ्नो तरिकाले चुज गरेर यहाँ चाहिँ यसरी पेन्ट बकेट टुलले अटोमेटिक पेजमा यसरी सिलेक्ट गर्छ। यहाँ विभिन्न मोडहरू छ, मोडहरू अनुसार तपाईँले पनि चेक गर्न सक्नुहुन्छ है। आफूले मनपर्ने ब्याकग्राउन्ड चुज गर्नुहोस् अथवा अरे फरवर्ड कलर चुज गर्नुहोस् र तपाईँले यहाँ चाहिँ ऊ छ प्याटर्न छ, प्याटर्न चुज गर्नुहोस् र यहाँ चाहिँ मोडहरू छ, मोडहरू पनि तपाईँले चेक गरेर यहाँ तपाईँले पेन्ट गर्न सक्नुहुन्छ। यहाँ छ तपाईँको ओपासिटी है, ओपासिटी अनुसार पनि तपाईँले यसलाई चाहिँ कस्तो कलर गराउने, कस्तो ब्याकग्राउन्ड गराउने त्यही अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै ओपासिटी कम छ र मैले यहाँ चाहिँ पेन्ट गरेँ भने तपाईँको मैले रेड कलर चुज गरेको थिएँ, अलिअलि मात्र देखिन्छ र यसलाई ओपासिटीलाई मैले बढाएँ भनेपछि तपाईँको फुल कलर देखिन्छ है। ओपासिटी यसमा पनि हामीले चुज गर्न सक्छौँ है। देख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ टोलरेन्स भन्ने छ है। टोलरेन्सलाई तपाईँले धेरै बढाउनु भयो भने टोलरेन्स अनि यो कन्टेजियस अनि त्यसपछि एलिजेन्ट भन्ने मैले तपाईँलाई अगाडिको भिडियोहरूमा पनि सिकाइसकेको छु। हामीले ल्यासो टुल पढ्दाखेरि अथवा म्याजिक वान टुल पढ्दाखेरि मैले यसको बारेमा तपाईँहरूलाई इन्फर्मेसन दिइसकेको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ है। जस्तै यहाँ टोलरेन्स भन्ने छ, टोलरेन्सलाई मैले कम गराएँ है, कम गराएँ भने यसले चाहिँ थोरै मात्रै ठाउँमा मात्रै पेन्ट गर्छ है। जस्तै टोलरेन्स बढी गरायो भने यसले चाहिँ पुरा ठाउँमा यसले चाहिँ पेन्ट गर्छ। जस्तै मैले 100 गराएँ र यहाँ क्लिक गरेँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ सजिलै यसले चाहिँ पेन्ट गर्छ र टोलरेन्स कम गराउनु भयो भने थोरै ठाउँमा यसले पेन्ट गर्छ। यो टोलरेन्स है, यो कन्टेजियस र एलिजेन्टको बारेमा मैले माथिल्लो भिडियोहरूमा तपाईँहरूलाई सिकाइसकेको छु, त्यहाँ गएर पनि विस्तृत रूपमा सिक्न सक्नुहुन्छ। टोलरेन्स बढाउनु भयो भने धेरै ठाउँ र टोलरेन्स घटाउनु भयो भने थोरै ठाउँ यसले चाहिँ पेन्ट गर्छ है। यसको काम हो पेन्ट गर्ने। पेन्टमा टोलरेन्स भन्नेको एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले टोलरेन्सको बारेमा राम्रोसँग बुझ्नुपर्छ है। यो बुझ्नका लागि मैले माथिल्लो भिडियोहरूमा ल्यासो टुल पढाउँदाखेरि अथवा तपाईँको म्याजिक वान टुल पढाउँदाखेरि यसको बारेमा मैले अलरेडी तपाईँहरूलाई सिकाइसकेको छु है। जस्तै मैले यहाँ छ, मैले कलरलाई आफ्नो तरिकाले कलर चुज गर्न सक्छु। जस्तै मैले ब्ल्याक राखेँ, ब्ल्याक राखिसकेपछि यहाँ क्लिक गर्छु, क्लिक गर्छु र ओपासिटी कम छ, त्यही भएर तपाईँको के भयो, धेरै ब्ल्याक भएन। ओपासिटी र टोलरेन्स र कन्टेजियस है, एलिजेन्ट भन्ने अगाडिको टुलहरूमा आइसकेको छ, तपाईँले त्यहाँ गएर राम्रोसँग बुझ्न सक्नुहुन्छ है। हामीले यहाँ देख्न सक्नुहुन्छ मैले ल्यासो टुलमा यहाँ एलिजेन्ट भन्ने छ है, एलिजेन्ट तपाईँले सिक्न सक्नुहुन्छ र यहाँ चाहिँ कन्टेजियस र एलिजेन्ट भन्ने छ, यहाँबाट तपाईँले राम्रोसँग सिक्न सक्नुहुन्छ। यो भिडियोमा मैले यसको बारेमा डिटेल तरिकाले सिकाएको छु। त्यहाँ युज हुने अप्सन र यहाँ युज हुने अप्सन एउटै रहेको छ है। तपाईँले यसको बारेमा जान्नुपर्छ। फोटोसप सिक्नका लागि यो एकदमै महत्त्वपूर्ण छ है। यहाँ देख्न सक्नुहुन्छ कन्टेजियस है, कन्टेजियस, एलिजेन्ट र तपाईँको टोलरेन्स है, यो तिनवटा अप्सन चाहिँ एकदमै महत्त्वपूर्ण छ। जस्तै मैले यहाँ एउटा अर्को अप्सन छ, म एउटा चुज गर्छु, एउटा पिक्चर ल्याउँछु र यहाँ चाहिँ सिलेक्टेड है, हामीले यहाँ सिलेक्ट, जस्तै यहाँ माथिबाट हामीले सिलेक्ट गर्न सक्छौँ है। हाम्रो आफ्नो तरिकाले सिलेक्ट गरौँ र आफ्नो तरिकाले कलरलाई यहाँ सिलेक्ट भएको एरियामा मात्रै हामीले पेन्ट गर्न सक्छौँ। यहाँ तल पेन्ट गर्न खोज्नुभयो भने तपाईँको पेन्ट हुँदैन है। यहाँ सेलेक्ट गर्ने, कसरी सेलेक्ट गर्ने हामीले सेलेक्सन टुलमा पढिसकेका छौँ। आफ्नो तरिकाले यहाँ इमेजलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तपाईँले कलर चुज गर्नुहोस्। कलर चुज गरिसकेपछि यहाँ बिचमा ल्याएर पेन्ट गर्नुहोस् है। तपाईँले अन्त पेन्ट गर्न खोज्नुभयो, तपाईँ सेलेक्सन एरियाभन्दा बाहिर गएर पेन्ट गर्न खोज्नुभयो भने तपाईँको सेलेक्सन हुँदैन, के अरे पेन्ट हुँदैन र तपाईँले सेलेक्सन गरेको ठाउँमा पेन्ट गर्नलाई सेलेक्सन गर्ने र पेन्ट गर्ने, यसो सजिलै तपाईँले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ है। हामीले सेलेक्सन टुल गर्दाखेरि कसरी सेलेक्ट गर्ने, कहाँ सेलेक्ट गर्ने भन्ने कुरा सिकेको छौँ। यदि तपाईँ त्यो सिक्न चाहनुहुन्छ भने हाम्रो सेकेन्ड भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र हामीले यस भिडियोमा आज सिक्यौँ इरेजर टुल र ग्रेडियन्ट टुल है। इरेजर टुलभित्र eraser tool, background eraser tool र म्याजिक इरेजर टुल थियो भने ग्रेडियन्ट टुलभित्र ग्रेडियन्ट टुल र तपाईँको पेन्ट बकेट टुल भन्ने दुईवटा टुल थियो। यसको बारेमा आज तपाईँलाई सिकाएँ। यो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आउने दिनहरूको भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको बसाइबाट छुट्टिने अनुमति चाहन्छु। बिदा दिनुहोस्, नमस्ते।